आज्ञा गर्दछु, थोमा भएर काटिनुहुने यीशु ख्रीष्टको नाउँमा।
नबनाऊ, म आरे।
म तँलाई नर्कको कुण्डमा पनि स्थान छैन भनेर तेरो योजनाहरूलाई तोड्दछु म यीशुको नाउँमा।
अब योलाई छलान्न, म अब योलाई छुन्न, म आरे, म आरे, म
आज्ञा गर्दछु, थोमा भएर काटिनुहुने यीशु ख्रीष्टको नाउँमा।
नबनाऊ, म आरे, योलाई छलान्न, म अब योलाई छुन्न, म आरे, म आरे।
हालेलुया। तपाईँ र हामीले यो कुरा बुझ्नुपर्छ, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। पहिलाको भिडियो हेर्नुहोस्, त्यहाँपछि येशू ख्रीष्ट कस्तो हुनुहुँदो रहेछ तपाईँले स्पष्ट थाहा पाउनुहुन्छ। विश्वासी छ, जयमसी भन्छ अनि परमेश्वरको आराधना गर्छ, तर समस्या र दुःख कति धेरै, कति कष्ट, कति समस्या, कति दुःख, कति धेरै पीडा, चिन्ताहरू छ। 10 लाख रुपियाँ पतिले फ्यामिली छोराछोरी समस्यामा पर्यो भनेर आनन्द र राम्रो गर्नुलाई मलेसिया गएर दुःख पसिना बगाउँछ। शैतानले कुदाको कुदाई, कुदाको कुदाई, दबाई र औषधिमा कुदाको कुदाई गर्छ, कहिले निको हुँदैन। अनि त्यही भएर मैले यो भिडियो लगाइदिएको, मजाले हेर्नुहोस् पहिला के भयो अनि त्यहाँदेखि पछाडि येशू ख्रीष्टको अभिषेक्त जनसँग भिडियो कलमा जुटेर मलेसियाबाट, नेपालको सुदूरपश्चिम कता कोइलाली पश्चिमबाट अनि म सुनसरी धरानबाट। अब तपाईँ कल्पना गर्नुहोस्, अभिषेक्त जनसँग जुट्दाखेरि के हुँदो रहेछ। तपाईँको खोपडीमा तपाईँले कल्पना गर्नुहोस्, तपाईँको हृदयमा अभिषेक्त जनसँग जुट्दा अभिषेकले जुवाहरू तोड्छ। हालेलुया। येशू ख्रीष्टले अलग गरेको मण्डली, येशू ख्रीष्टको अभिषेक भएको मानिस, येशू ख्रीष्ट बाइबलले भनेको छ, प्रेरित 2:27 पढ्नुहोस् न, मैले अभिषेक गरेको शरीरलाई सडिन दिन्न। कति गजबको कुरा छ। तर आज तपाईँले के लिडर काम गर्नुहुँदैछ? येशू ख्रीष्टले तपाईँद्वारा दुःख कष्टमा परेकाहरूलाई स्वतन्त्र दिलाउन चाहनुहुन्छ। बाइबलले के भन्छ? येशूलाई विश्वास गर्नु भनेको आनन्दमा, प्रशस्तमा, छुटकारा चङ्गाइमा, ख्रीष्टको आत्मा र दान वरदानमा बग्नुपर्छ। येशू ख्रीष्टलाई विश्वास गरेर भित्र लिनु भनेको अनि त्यो चाहिँ पास्टर, एल्डर, डिकन, अगमवक्ता, प्रचारक, यो सबै कुराहरू एउटा लिडरको काम गर्ने नाम दिएको छ। तर जुन आत्मा परमेश्वरको एउटा छ, त्यो आत्मा त्यो मानिससँग छ कि छैन? त्यो मानिससँग परमेश्वरको आत्मा, ख्रीष्टको आत्मा छैन भने त्यो मानिसबाट जति प्रार्थना गरे पनि केही हुन्न। जब अभिषेक बोकेको मानिस र ख्रीष्टले अलग गरेर आफ्नो आत्माले निर्माण गरेर अलग गरेको, खडा गरेको मानिससँग जुट्ने बित्तिकै परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस् त, मलेसियाबाट जुट्यो, सुदूरपश्चिम कता त्यो बर्दिया कुन ठाउँ हो त्यो हेर्नु भिडियोमा, अनि सुनसरी धरानबाट। किन यसरी चङ्गाइदिनुहुन्छ? किनभने अभिषेकले काम गर्छ। परमेश्वरको जन, अभिषेक्त जनले मुख खोल्ने बित्तिकै पवित्र आत्माले, येशू ख्रीष्टले काम गर्नुहुन्छ। पहिलाको भिडियोमा कति नराम्रो गरी चिच्यायो, 10 लाख पनि सक्यो, चिच्याएर अन्त पनि भयो। त्यतिखेरै परमेश्वरले दोस्रो भिडियो हेर्नुहोस् त, जुन दिन प्रार्थना गरे दोस्रो दिन राति नै त्यो बहिनीलाई नर्क देखाइदिनु भयो। त्यही भएर नर्क हकिकत छ। मेरो कुनै पनि भिडियो हेर्नुहोस्, स्वर्ग हकिकत छ। येशू ख्रीष्टको प्रेममा कुनै पनि भेदभाव छैन। येशू ख्रीष्टको प्रेम बसेको मानिसमा नराम्रो व्यवहार छैन। के कहिले पनि भिडियो हेर्दाखेरि त्यहाँनिर रक्सी खा भनेको छ, झगडा गर भनेको छ। कुनै पनि क्रिस्चियन अगुवाई लिडरहरूले त्यो खराबबाट असल बाटो पक्रिनु भनेको छ। त्यसै गरी गंगाप्रसाद आचार्यसँग जुट्ने बित्तिकै खराब परिस्थितिबाट, खराब बाटोबाट परमप्रभुले त्यो मानिसलाई असल धार्मिकतामा ल्याएर दर्शन दिनुहुन्छ अनि कैयौँले दर्शन पाउँछ। तपाईँले प्रत्येक भिडियो हेर्नुहोस्, आशिषित हुनुहोस्। पहिलाको भिडियो हेर्नुहोस् अनि दोस्रो भिडियो हेर्नुहोस्, मैले जोडेर लगाइदिएको छु। पहिला भिडियो नर्क बनायो, नर्कलाई निकालिदिनु भयो परमेश्वरले प्रार्थनामा। दोस्रो भिडियो स्वर्ग देखाइदिनु भयो। किन? नर्क चाहिँ दुष्टको रहेछ, दुष्ट देखेपछि मान्छेले स्वर्ग जानेन र। दुष्ट लुसिफरलाई, शैतान लुसिफरलाई पूजा नगर्नुहोस्। शैतान लुसिफरले नर्क लान्छ। येशू ख्रीष्टको आराधनाले तपाईँलाई स्वर्ग लान्छ। विश्वासी भएर पनि सही सतर्क हुनुहोस् भिडियो हेर्दाखेरि, किनकि विश्वासी जीवन येशू बिनाको हुँदैन, येशू भएको हुन्छ। येशूलाई राख्नुहोस्, आशिषित हुनुहोस्, फेरि पनि मिल्नुहोस्। जय मसीह।
कर्ना गरियो बेलुका सपनामा त राक्षस नर्कका राक्षसहरू देख्यो अरे तपाईँको उसले त शैतानहरू सिंह उम्रेका।
पुरै त्यो फलाम आगोले पोल्ने बेला रातो हुन्छ, त्यस्तै गरी वरपर ठुलो ओडार जस्तो के डरलाग्दो तलाउ ठुल्ठुला आसनमा पनि माथिबाट पनि भएको, यस्तो भित्तामा भएको। अनि मान्छेहरूलाई पुरै बाँधेको, आइमाईहरूले बाँध्ने, त्यो सिङ भएकोले पुरै आगोले जलाउने गर्दै गरिरहेको थियो। अनि त्यो आइमाईहरूले मलाई छिटो के अरे फुकाइदे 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 भन्थ्यो, मैले नगरा नगरा भनिरहन्थेँ। त मन नमाने जलाउँदै आचु टाचु हुँदै पुरै मान्छेहरू कस्तो थियो, यस्तै ठुलो एरियामा यस्तो नर्क जस्तै थियो भो, पुरै आगोले जलेका चटपटै चटपट पुरै कराइरहेका थिए। सिङ उम्रिएको थियो लोङथराको छोरा मान्छेको, भूत जस्तै गरेको त्यो मान्छेको फेरि डर लाग्दा थिए, कालै काला तिनीहरूले पुरै बाँधिरहन्थे। त्यो यस्तै भित्ता भित्तामा साङ्लाले बाँधे जस्तै गर्दै त्यो गर्ने, त्यो भूत जस्तोले फेरि आगो जलाउने।
आज्ञा गर्दछु थोमा भएर काटिनुहुने येशू ख्रीष्टको नाउँमा।
नबनाऊ, म हारे, म
म बलक गर्दछु तँलाई यो घडी। म तँलाई नर्कको कुण्डमा पनि स्थान छैन भनेर तेरो योजनाहरूलाई तोड्दछु म येशूको नाउँमा।
अब योलाई छलान्न, म अब योलाई छुन्न, म हारे, म हारे, म
यस्तो नर्क थियो। छुटकारा हुने बित्तिकै परमेश्वरले फेरि आफैलाई सपना दर्शनमा नर्क देखाइदिनु भयो र
कर्ना गरियो बेलुका सपनामा त राक्षस नर्कका राक्षसहरू देख्यो अरे तपाईँको उसले त शैतानहरू सिंह उम्रेका।
पुरै त्यो फलाम आगोले पोल्ने बेला रातो हुन्छ, त्यस्तै गरी वरपर ठुलो ओडार जस्तो के डरलाग्दो तलाउ ठुल्ठुला आसनमा पनि माथिबाट पनि भएको, यस्तो भित्तामा भएको। अनि मान्छेहरूलाई पुरै बाँधेको, आइमाईहरूले बाँध्ने, त्यो सिङ भएकोले पुरै आगोले जलाउने गर्दै गरिरहेको थियो। अनि त्यो आइमाईहरूले मलाई छिटो के अरे फुकाइदे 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 भन्थ्यो, मैले नगरा नगरा भनिरहन्थेँ। त मन नमाने जलाउँदै आचु टाचु हुँदै पुरै मान्छेहरू कस्तो थियो, यस्तै ठुलो एरियामा यस्तो नर्क जस्तै थियो भो, पुरै आगोले जलेका चटपटै चटपट पुरै कराइरहेका थिए। सिङ उम्रिएको थियो लोङथराको छोरा मान्छेको, भूत जस्तै गरेको त्यो मान्छेको फेरि डर लाग्दा थिए, कालै काला तिनीहरूले पुरै बाँधिरहन्थे। त्यो यस्तै भित्ता भित्तामा साङ्लाले बाँधे जस्तै गर्दै त्यो गर्ने, त्यो भूत जस्तोले फेरि आगो जलाउने।